The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले वर्तमान सरकारको विकल्प खोज्ने सन्दर्भमा भइरहेका प्रयास र सत्ता साझेदार माओवादी केन्द्रको भूमिकाबारे सो पार्टीका एकजना नेता जनार्दन शर्मासँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। सहमतीय सरकारको बहस चल्दै गर्दा प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको विकल्प खोज्ने बारे प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस र सत्ता साझेदार माओवादी केन्द्रका नेताहरूबीच अनौपचारिक छलफल तीव्र भएका छन्। एमाले मागेको असार 15 सम्मको समय सीमा पूरा भएको भन्दै माओवादी नेताहरू नयाँ सत्ता समीकरणको कसरतमा लागेको समाचारहरू पनि सार्वजनिक भएका छन्। आज हामी यसै सन्दर्भमा माओवादी केन्द्रका नेता जनार्दन शर्मासँग कुराकानी गर्दैछौ। कुराकानीका लागि उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शर्माज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मैले अघि पृष्ठभूमिमा पनि यो कुरालाई उल्लेख गरे, वर्तमान सरकारको विकल्प खोज्ने सन्दर्भमा तपाईहरूबाट कसरत शुरू भएको हो।
वर्तमान सरकारको विकल्प भन्दा पनि अहिले नेपालमा राष्ट्रका अगाडि रहेका चुनौतीहरूको सामना गर्ने विकल्प हामीलाई आवश्यक छ र ती सामना नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। मुख्य गरी अहिले राष्ट्रका अगाडिको मुख्य चुनौती भनेको संविधानको कार्यान्वयन हो। यो संविधानको कार्यान्वयन भनेको सामान्य कुरा होइन। 70 वर्षको नेपाली जनताको रगत पसिना, त्याग र बलिदान होइन, राष्ट्रको एउटा स्वतन्त्रतासँग सम्बन्धित, विकास समृद्धिसँग सम्बन्धित भएको कारणले गर्दा आज यो कुरा लागू नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। यसको लागि अहिलेको अवस्था, अहिलेको सरकारले मात्रै यो कुरा लागू गर्न सम्भव छैन। त्यसकारणले एउटा राष्ट्रिय सहमति जुटाउनु पर्छ र राष्ट्रलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ विभिन्न स्तरका छलफलहरू भइरहेका छन्।
अब त्यो भनेको कस्तो राष्ट्रिय सहमति जुटाएर वर्तमान सरकारलाई परिवर्तन गर्ने र राष्ट्रिय सहमति बनाउने भन्ने कुरा हो अथवा सहमति, राष्ट्रिय सहमति अहिलेसम्म भन्ने कुरा नै भए? अहिलेसम्म राष्ट्रिय सहमतिको कुरा चाहिँ हामीले खालि यो नेतृत्व परिवर्तनको बेला चाहिँ ल्याउने एउटा विषय मात्रै भयो, तर खासमा हुने भनेको बहुमतीय प्रणाली नै हो प्रधानमन्त्री चयनमा अथवा सरकार परिवर्तनका लागि। त्यही भएर चाहिँ यदि राष्ट्रिय सहमति बनेन भने पनि बहुमतबाट भए पनि सरकार बनाउनु पर्छ भनेर तपाईहरूबाट त्यस्ता केही प्रयासहरू भएका छन् कि छैनन्?
होइन, राष्ट्रिय सहमति बनाउने प्रयत्न संविधान निर्माणसँगै अगाडि बढेको, संविधान निर्माणकै क्रममा अगाडि बढेको, त्यसमा हामीले पहल गरेको, त्यति बेला नेपाली काङ्ग्रेस त्यसमा आउन नसक्दा त्यो नबनेको र पछिल्लो चरणमा पनि राष्ट्रिय सहमति बनाउनु पर्छ भन्ने खालको एउटा सहमति भएको र अब अहिले एमाले नेतृत्वमा भएको सरकारले त्यसको पहल गर्नुपर्छ राष्ट्रिय सहमतिको भन्ने कुरा पनि हामीले छलफल र सहमति भएको सन्दर्भमा एमाले नेतृत्वकै सरकारभित्र राष्ट्रिय सहमति हुँदा पनि हामी त्यसमा त्यो पनि सम्भव छ र गर्न सकिन्छ। होइन शेरबहादुरजीको नेतृत्वमा अहिले राष्ट्रिय सहमति हुन्छ, त्यो पनि गर्न सकिन्छ। होइन प्रचण्डजीको नेतृत्वमा गर्न सकिन्छ, त्यसमा गर्न सकिन्छ। त्यस कारणले राष्ट्रिय सहमति आवश्यक हो। बहुमतिको सरकारको कुरा हामीले गरेका छैनौँ। राष्ट्रिय सहमतिमा जाउँ, अब छिटो ढिला भइसक्यो, किनभने संविधान निर्माण भइसकेपछि कार्यान्वयनको लागि निर्वाचन लगायतका कुराहरू औपचारिक रूपमा घोषणा गरेर हुँदैन। एउटा सहमति जुटाएर, प्रक्रिया पुर्याएर, कानुनहरू बनाएर जानुपर्ने आवश्यकता भावनाले घोषणाको कुराले मात्रै पुग्दैन र संविधान कार्यान्वयन गर्ने लगायतका जो चुनौती छन्, पुनर्निर्माणका चुनौतीहरू, यसको लागि आन्दोलनरत दलहरूलाई पनि फेरि वार्तामा ल्याएर, एउटा सहमतिमा ल्याएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यतातिर पनि ध्यान दिनुपर्छ। त्यसकारणले सरकारले त्यतातिर विशेष ध्यान दिइरहेको छैन र त्यता ध्यान पुर्याओस् र राष्ट्रिय सहमतिको सरकार यही सरकारले पहल गरोस् भन्ने हाम्रो कुरा हो। यो सरकारले पहल नगर्दा समग्रमा सबै राजनीतिक दलहरूले पनि पहल गर्नुपर्छ भनेर हाम्रो छलफल भइरहेको छ।
अब जस्तो यहाँले यो कुरालाई उल्लेख गर्नुभयो, जस्तो 2074 माघ 7 गतेको समय सीमा पनि नजिकै छ। अब सरकारले चाहिँ त्यति पहल गर्न सकेन राष्ट्रिय सहमतिको लागि भनेर पनि यहाँले भनि नै हाल्नुभयो। अब यही अवस्थालाई अझै पनि हामीले चाहिँ अझै लम्ब्याइरहने कि अथवा अहिले नै अब राष्ट्रिय सहमतिको प्रयासमा चाहिँ यदि हुन सकेन भने बहुमतबाट भए पनि यस्ता राष्ट्रिय चुनौतीहरू जुन कुरा गर्नुभयो यहाँले, विभिन्न कानूनहरू बनाउनु पर्ने आवश्यकता छ। मधेसवादी दल अहिले चाहिँ सिंगो मधेस एउटा चाहिँ आन्दोलनमा छ, संविधानप्रति अपनत्व महसुस गरेको छैन, त्यो समूहलाई पनि संविधानप्रति चाहिँ ल्याउनु पर्नेछ, संविधानमा चाहिँ अपनत्व महसुस गराउनु पर्नेछ। यो सन्दर्भमा अहिलेको सरकारले पहल गर्ला जस्तो लाग्छ तपाईँलाई छिट्टै?
अहिलेको सरकारको बारेमा मैले छोटो कुरा के भनौँ भने सरकारमा हुनु भनेको सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्ने कुरा हो र जनताको सेवा र राष्ट्रको रक्षा गर्ने कुरा हो, राष्ट्रियताको रक्षा गर्ने कुरा हो। तर कस्तो महसुस भइरहेको छ भन्दाखेरि अहिलेको सरकारभित्रबाटै संविधान विरुद्ध मतलब त्यहीँबाट एउटा अभियान चलिरहेको देखिन्छ। अब कतिपय अवस्थामा यस्तो पनि राष्ट्रिय एउटा राष्ट्रको खिल्ली उडाइरहेको कुरा पनि बडो जिम्मेवार ठाउँहरूबाट त्यसलाई बडो मजा लिइरहेको अवस्था पनि महसुस भइरहेको छ। यस्तो गैर जिम्मेवार ढङ्गले सरकारमा बसेर सरकारको प्रतिनिधिको हैसियतले राष्ट्रलाई कमजोर पार्ने, राष्ट्रको खिल्ली उडाउने खालको कामहरू गतिविधिहरू गर्नु हुँदैन। त्यस्तो अनुभूति जनताले गरेको छ र हामी सबैले पनि गरिरहेका छौँ। सरकारले अडान लियो, सरकारले अडान नाकाबन्दीको बेला लियो, त्यसलाई प्रशंसा गरिएको छ, त्यो राम्रो कुरा हो। तर अडान लिनु कुरा, त्यति बेला लिएको अडान र सधैँ त्यो अडान देशभित्र भएका असन्तुष्टिको बारेमा, जनताले गरेका मागको बारेमा, राजनीतिक पार्टीले गरेका आन्दोलनको बारेमा केवल कट्टर अडानले मात्रै हुँदैन। आन्तरिक एउटा एकता कायम गर्न, राष्ट्रलाई सुदृढ गर्न, राष्ट्रियतालाई सुदृढ गर्न आन्तरिक कुरालाई मिलाउनु पर्छ। त्यो मिलाउने कुरामा सरकारको चासो देखिएको छैन र त्यस कारणले यो आन्तरिक राष्ट्रियतालाई सुदृढ नगरिकन अगाडि बढ्न सकिँदैन। संविधानलाई स्वीकार्य बनाउनु पर्ने आवश्यकता छ। छलफल गर्दा त्यो सम्भावना बढेको पनि छ। यतातिर ध्यान नपुगेको हुँदा सरकारले त्यतातिर ध्यान पुर्याउनु पर्छ र राष्ट्रिय सहमति बनाउने वातावरण बनाउनु पर्छ भनेर सरकारलाई नै हामीले विशेष अनुरोध गरेका छौँ र यसमा मद्दत पुगोस् भनेर हामीले काङ्ग्रेस लगायत सबैसँग छलफल पनि गरिरहेका छौँ।
अब अहिले जस्तो कतिपयले के पनि भन्दैछन् भने एमालेसँग भएको भनिएको भद्र सहमति कार्यान्वयन नहुने संकेत पाएपछि अहिले तपाईँहरू चाहिँ फेरि कंग्रेससँग मिलेर वर्तमान सरकारको विकल्प खोज्न लाग्दै हुनुहुन्छ हो?
अब मैले अस्ति हाम्रो संसदीय दलमा एउटा प्रस्ताव पेश गरेको छु, विशेष प्रस्ताव। त्यो विशेष प्रस्ताव भद्र सहमतिको कुरा भन्दा पनि सहमति, नौबुदे सहमतिको कुरा मैले गरेको छु। त्यो नौबुदे सहमतिमा लेखिएका कुराहरू शहीद परिवारलाई दिनुपर्ने रकमको कुरा, घाइते अपाङ्गको मतलब एउटा जीवन निर्वाहको कुरा, त्यसपछि त्यति बेला द्वन्द्वकालीन जग्गाको कुरा, शान्ति प्रक्रियाको कुराहरू भनेर जो नौबुदेमा उल्लेख गरेका थिए ती कुराहरूलाई कार्यान्वयन गर्ने सरकारसँग भएको सहमतिलाई कार्यान्वयन भएन। नहुँदाखेरि मैले सरकार कतै, मेरो कुरा त सरकारको पक्षमा छ, सरकार कतै यो सहमति लागू नगरे अप्ठ्यारोमा नपरोस् र सरकार आफै अप्ठ्यारोमा पर्ने काम नहोस्, यसलाई छिटो लागू गर्ने वातावरण बनाउनु पर्छ भनेर हाम्रो दलले त्यो राष्ट्रिय मतलब नौबुदे सहमतिलाई कार्यान्वयन गराउनका लागि हाम्रो बजेट पारित गर्नुभन्दा पहिले, बजेटमा मतदान गर्नुभन्दा पहिले यो कार्यान्वयन गराउनु पर्छ भनेर सरकारलाई एउटा फेरि थप स्मरण गराउनु पर्छ भनेर मैले प्रस्ताव पेश गरेको छु। यो त मैले सरकारकै पक्षमा गरेको छु, तर यो भित्रको उद्देश्य के हो भने सरकारलाई ढाल्ने होइन, सरकारलाई बहुमत बनाउने र काङ्ग्रेससँग मिलेर जाने भन्ने कुरा नभएर राष्ट्रिय सहमतिको सरकार बन्ने वातावरण नबिथोलियोस्। भोलि काङ्ग्रेस र हामी मिल्दैमा राष्ट्रिय सरकार बन्ने होइन। एमाले एक्लैले अहिले चलाएको सरकार, एमाले सहित हामीले चलाएको सरकारले पनि राष्ट्रिय सहमति बनेको छैन। तर यो वातावरणबाट राष्ट्रिय सरकार बन्नेमा नबिथोलियोस् भनेर सरकारकै पक्षमा मैले गरेको हुँ। अब सरकारले यसलाई उचित ठान्छ, यो कुरा सहज रूपमा अगाडि बढ्छ। सरकारले यस्तो कुराहरू सुन्दैन भने अब हाम्रो अध्यक्ष कमरेडले पनि यो कुरा धेरै अब ठेक्ने सक्नुहुन्न, किनभने कार्यकर्ताको जनताको दबाब छ। उहाँले धेरै ठेक्ने अवस्था छैन, उहाँले पनि नयाँ ढङ्गले निर्णय गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब त्यो नौ बुँदेको समय सीमा केही दिनु भएको छ तपाईँहरूले एमालेलाई?
होइन, अब त्यो सीमा समय उहाँहरूले आफै तोक्नु भएको थियो। उहाँहरूले भनेको त 15 दिनभित्रै सबै पुरा गर्छौँ भन्नुभएको हो। त्यो भने पनि आज सम्झौता भएको कति दिन भइसक्यो, कति मतलब दिन कटिसक्यो, तर उहाँहरूले त्यसतिर सकारात्मक सोच्नु भएको छैन, अगाडि बढाउनु भएको छैन र एउटा सकारात्मक वातावरण बनिरहेको छैन। सकारात्मक वातावरण बनोस् भन्ने एउटा अपिलको रूपमा यो कुरा गरिएको छ। र मुख्य कुरा फेरि पनि सार कुरा के हो भने अहिले सरकार कसले चलाउने, को नेतृत्व हुने ठूलो कुरा होइन, जो भए पनि हुन्छ नेतृत्व, तर संविधान कार्यान्वयन भएन भने नेपाली जनता फेरि द्वन्द्वमा जाने र देश राष्ट्र एउटा संकटमा पर्ने कुरा भए हुनाले हाम्रो अगाडि भएको राष्ट्रको संकट र भविष्यमा त्यसलाई आउन नदिनका लागि अहिले नै सचेत प्रयत्न गर्नु हाम्रो कर्तव्य हो। त्यसकारणले हामी राष्ट्रिय सहमतिको मुद्दा उठाएका छौँ, हामी यसमा अडान राख्छौँ र निरन्तर रूपमा यो कुरा हामी बनाइ छाड्छौँ।
जस्तो जनार्दन शर्माज्यू, लोकतन्त्रमा एउटा सशक्त प्रतिपक्ष चाहिन्छ होइन? तपाईँहरूले सहमतिको कुरा गर्दै गर्दाखेरि अब ठूला दलहरू, प्रमुख दलहरू सबै सरकारमा गएर एउटा जिम्मेवार प्रतिपक्ष भएन भने त्यसले पनि एउटा निरङ्कुशताहरू पैदा गर्न सक्छ भन्ने पनि कतिपयले भन्दैछन्। यो अवस्थामा हिजोका दिनमा पनि त्यो कुरा सम्भव भएन। राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने प्रयासमा हामीले समय खर्च गर्दै गयौं भने अबको दिनमा चाहिँ हुनुपर्ने कुराहरू नभएर त्यसले अर्को एउटा विकराल अवस्था सिर्जना गर्छ भन्ने आंकलन गर्नु भएको छैन यहाँहरूले?
सामान्य सिद्धान्ततः व्यवहारतः तपाईँले भन्नुभएको कुरालाई म स्वीकार गर्दिनँ, किनभने एउटा प्रतिपक्षको आवश्यकता पर्छ, त्यसले सरकारलाई सचेत र सजग बनाउनु पर्छ, त्यो कुरा ठिक हो। तर यहाँका व्यवहारिक कठिनाइहरू अहिलेको यो नयाँ संविधान पुरानो कानुन, नयाँ संविधान पुरानो मतलब शासन प्रणाली भएको अवस्थामा यसलाई कार्यान्वयन गर्नको लागि ल स्थानीय निर्वाचनमा जानुपर्छ, त्यसको लागि नियम कानुनहरू बनाउनु पर्छ। काङ्ग्रेसको सहमति बिना सम्भव छ? अब अहिले सरकारले घोषणा गरेको छ मङ्सिरमा निर्वाचन भनेर, त्यो सम्भव छ? कानुन बनाएको छैन, निर्वाचन भनेर मङ्सिरमा घोषणा गरिसक्यो। त्यो कुरा यसलाई कार्यान्वयन गर्ने कुरा हो कि नगर्ने कुरा हो भन्दा नगर्ने कुरा हो, संविधान कार्यान्वयन नहुने कुरा हो। त्यसकारणले संविधान कार्यान्वयन गर्नको लागि अहिलेको संक्रमण कालमा सशक्त प्रतिपक्षको आवश्यकता हुँदाहुँदै पनि त्योभन्दा महत्त्वपूर्ण आवश्यकता संविधान कार्यान्वयन गर्नु नै लोकतन्त्रको रक्षा गर्ने कुरा भएको हुनाले प्रतिपक्ष पनि लोकतन्त्रको रक्षा गर्ने कुरा हो। प्रतिपक्षमा बसेर भन्दा पनि सरकारमा सहभागी भएर लोकतन्त्रको रक्षा हुने, लोकतन्त्रले पूर्णता पाउने, संविधान कार्यान्वयन हुने र राष्ट्रको रक्षा हुने, राष्ट्र खतरामा नपर्ने, द्वन्द्वमा नपर्ने भएको कारणले अहिले त्योभन्दा महत्त्वपूर्ण कुरा सरकार एउटा राष्ट्रिय सहमतिको सरकार बनाउन आवश्यक हुन्छ। कतिपय ऐतिहासिक मतलब एउटा क्षणमा, विशिष्ट घडीमा, कतिपय परिस्थितिहरूमा केही विषय मतलब सामान्य मान्यताहरूलाई पनि तोडेर नयाँ ढङ्गले जानुपर्ने आवश्यकता हुन्छ। यो राष्ट्रले अहिले मतलब पैदा गरेको एउटा समस्याका आधारमा अहिले सामान्य प्रतिपक्षको नियमबाट होइन कि सहमतिको तरिकाबाट 6 महिनाको कुरा हो, 7 महिना, 8 महिना, 10 महिना, 15 महिनाको कुरा हो। निर्वाचनसम्म एकताबद्ध भएर नगयो भने हामी यो संविधान कार्यान्वयन गर्न सक्दैनौँ। र यति ठूलो द्वन्द्व गरेर, यति ठूलो लडाईँ गरेर 70 वर्षसम्म देशको यो अवस्था छ र फेरि पनि हामी फेरि त्यही उतैतिर फर्किन्छौँ। त्यसकारणले यो कुरा अब नेपाली जनतालाई सह्य हुँदैन र यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ। यसको लागि लोकतन्त्रको रक्षा गर्नको लागि प्रतिपक्ष भन्दा पनि मुख्य गरी अहिले सरकारमा बसेर काम गर्नुपर्छ। सरकारबाटै हामीले सबै कुराहरू गर्न सक्छौँ।
अब सरकारबाटै सबै कुराहरू गर्न सक्छौं भने तपाईँले अघि उल्लेख गर्नुभयो निर्वाचनको मिति मंगिरमा घोषणा गरिएको छ भनेर। यो विषयमा सत्ता साझेदार माओवादी केन्द्रसँग चाहिँ यो विषयमा सरकारको छलफल नभएरै एकतर्फी रूपमा मिति घोषणा भएको हो। तपाईँहरूको यसमा चाहिँ किन असन्तुष्टि छ निर्वाचनको विषयमा?
असन्तुष्टिको कुरा र सन्तुष्टिको कुरा होइन, व्यवहारिक कुरा र यो सम्भव कुरा हो कि होइन भन्ने कुरा हो। सम्भव कुरा हो कि होइन? पुनर्संरचनाको मतलब कानुन बनाउने, फागुनसम्मको म्याद दिएर आयोग बनाउने, मङ्सिरमा चुनाव हुन्छ भनेर घोषणा गर्ने कुरा यो सम्भव हो कि होइन भन्दा असन्तुष्टि कुरा, यो अव्यवहारिक कुरा किन भनियो, यो किन गरिँदैछ, जसले गर्दाखेरि अब प्रतिपक्षलाई पनि एउटा मतलब झन् पर राख्ने कुरा हुन्छ। उनीहरूसँग सहमति गरेर सरकार प्रतिपक्ष सबैको सहमति गरेर मिति तय गर्दाखेरि नै त्यो अगाडि बढ्थ्यो। यहाँ त संविधानलाई लागू गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा भन्दा पनि राम्रा कुरा गरेर त्यो कुरालाई कार्यान्वयन हुन नदिने दिशातिर गइरहेको जो परिस्थिति हामीले देखिरहेका छौँ त्यसमा हामी गम्भीर छौँ।
हजुर, अब त्यसो भए मंगिरमा चुनाव गर्ने भन्ने कुरा जुन सरकारले गर्यो त्यो सम्भव छैन अहिले व्यवहारिक रूपमा हेर्ने हो भने।
मङ्सिरमा चुनाव सम्भवै छैन, किन कानुनै बनिसकेका छैन, बन्दैन मङ्सिरमा। सरकारले नै गठन गरेको आयोगको म्याद फागुनसम्म दिनुभएको छ। यस्तो अव्यवहारिक निर्णयले हुँदैन। यो कुरा प्रचारको लागि त ठिकै होला, तर वास्तवमा गम्भीर रूपले संविधान कार्यान्वयन गर्ने, राष्ट्रलाई अगाडि बढाउने उद्देश्यसित प्रेरित छ जस्तो मलाई लाग्दैन।
भनेपछि सत्ता साझेदार दल बीचमा पनि यो कुराहरूमा चाहिँ छलफल परामर्श भएन,
भएको छैन। यो पहिला घोषणा पछि सल्लाह हुने प्रक्रिया भएको थियो, तर यो बन्दैन भनेर हाम्रो तर्फबाट यो सम्भव छैन भनेर पनि पछि घोषणा पछि पनि राखिएको कुरा हो।
अब यी यस्ता यावत कुराहरूले गर्दाखेरि अब तपाईहरू चाहिँ यदि सहमतीय सरकार बन्न सकेन भने बहुमतीय सरकारमा भए पनि अर्को समीकरण बनाउनु पर्छ भनेर कांग्रेससँग अहिले चाहिँ अनौपचारिक छलफलमा हुनुहुन्छ भनेर हामीले सुनेका छौं। यो कति सत्य हो?
होइन, कांग्रेससँग छलफलहरू हाम्रा शान्ति प्रक्रियाको सम्बन्धमा कांग्रेस र हाम्रा इस्युहरू समान छन्। हामी त्यसमा दुवै सरोकारवाला हौँ शान्ति प्रक्रियाको बारेमा। अहिलेको मधेस लगायतका आन्दोलनलाई समाधान गर्ने क्रममा कांग्रेसको पनि आवश्यकता पर्छ। कांग्रेस र हाम्रो एउटा एक खालको एउटा बुझाइ समान स्तरमा समाधान गर्नुपर्छ, सैद्धान्तिक रूपमा कुरा भइरहेको छ। शान्ति प्रक्रियाको पनि एउटा हिस्सेदार कांग्रेस र हामी भएको कारणले कतिपय कुराहरू कांग्रेससँग हामीले गरिरहेका छौँ, छलफल भइरहेको छ। यी केही आवश्यकताहरू छन्, अहिलेको राष्ट्रको आवश्यकता छलफल भइरहेको छ। तर यो कुरा होइन कि हामी बहुमतीय सरकार बनाउँछौँ। हाम्रो कुरा यो हो कि कांग्रेसले हिजो सहमतिको सरकारमा आउन चाहेको थिएन, पछिल्लो चरणमा कांग्रेसले पनि सहमतिको सरकार त आवश्यक छ भन्ने ठाउँमा आइपुगेको हामीले देखेका छौँ। र अब एमाले राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्छ कि गर्दैन, सरकारको नेतृत्वले देशका सामु रहेका चुनौतीको सामना गर्न साझा संकल्प गर्न जिम्मेवार हुन्छ कि हुँदैन अहिलेको मतलब सरकार र त्यसको मुख्य नेतृत्व र एमाले पार्टी भन्ने कुरा हेर्न बाँकी।
एमाले त्यो पहल गरेन भने तपाईहरू बाध्य भएर कांग्रेससँग चाहिँ अर्को समीकरण बनाउन चाहिँ तपाईहरू चाहिँ अगाडि बढ्नुहुन्छ, यसरी बुझौं हामी।
होइन, एमाले यो पहल गरोस्, सरकारले यो पहल गरोस्, सरकारमा हामी पनि छौँ, सिङ्गो सरकारबाट हामी यो पहल गरौँ भन्ने कुरामा नै हाम्रो पहिलो प्राथमिकता छ। बहुमतीय सरकार बनाएर समस्या हल हुँदैन, समस्या बल्झाउने कुरा हाम्रो होइन। हामीले ठूलो त्याग र बलिदानबाट नेपाली जनताले पाएको संविधान फेरि गुम्ने अवस्था, फेरि जनताले अधिकार नपाउने अवस्था हुँदैन। अहिले संविधानले दिएका अधिकारहरू असन्तुष्टिका बावजुद पनि महत्त्वपूर्ण उपलब्धिहरूको रूपमा भएको हुनाले यसलाई कार्यान्वयन गर्नु र असन्तुष्टिलाई सम्बोधन गर्नु आजको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। पुनर्निर्माण लगायतका सङ्कटहरूमा आज मतलब देश छ, यसलाई समाधान साझा रूपमा गर्नुपर्छ। त्यस अर्थबाट अस्ति मात्रै पनि एउटा सानो पुनर्निर्माण सम्बन्धी नियम संशोधन गर्न प्रतिपक्ष चाहिने अवस्था सिर्जना भएपछि राष्ट्रिय सहमतिको खाँचो त्यसले पनि पुष्टि गरेको छ। त्यसकारणले सरकारको नेतृत्वले सम्माननीय प्रधानमन्त्रीजीले राष्ट्रिय सहमतिको पहल गर्नुपर्छ, 9 बुँदे सहमति कार्यान्वयन हुनुपर्छ। त्यो कुरा सहमति गरेर फेरि त्यसलाई कार्यान्वयन नगर्ने गरियो भने हिजोको कंग्रेसले गरेको जस्तै आज पनि एमाले गर्ने हो भने यो राजनैतिक क्षेत्रमा भएका विश्वसनीयताहरू हरास हुने, नेतृत्वप्रतिको एउटा विश्वसनीयता हरास हुने भावनाले त्यतातिर विशेष म ध्यान र जोड दिन चाहन्छु।
हजुर हजुर शर्माज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा एकछिन छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले वर्तमान सरकारको विकल्प खोज्ने सन्दर्भमा भइरहेका प्रयास र सत्ता साझेदार माओवादी केन्द्रको भूमिकाबारे सो पार्टीका एकजना नेता जनार्दन शर्मासँग कुराकानी गरिरहेको छु। कार्यक्रममा छोटो विश्राम लिन्छु। विश्राम अवधिभर आजका अतिथिलाई टेलिफोन सम्पर्कमै बसिदिन म आग्रह पनि गर्दछु र श्रोताको जिज्ञासासहित हामी विश्रामपछि उपस्थित हुनेछौं। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले वर्तमान सरकारको विकल्प खोज्ने सन्दर्भमा भइरहेका प्रयास र सत्ता साझेदार माओवादी केन्द्रको भूमिकाबारे सो पार्टीका एकजना नेता जनार्दन शर्मासँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। शर्माज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अघि हामीले कुरा गर्दै गर्दाखेरि यहाँले चाहिँ जुन सहमतिको सरकारको विषयमा चाहिँ आफ्नो धारणाहरू राख्नुभयो, तर कांग्रेस नेताहरूले के भन्दैछन् भने अहिले चाहिँ वर्तमान सरकार परिवर्तनकै लागि माओवादीले चाहिँ अहिले जोड गरिरहेको छ, तर हामीले विश्वास गर्न सकेका छैनौं। बजेट अगाडि जुन किसिमको धोका भयो माओवादीबाट, त्यसले गर्दा उनीहरूलाई छिट्टै विश्वास गर्ने आधार छैन। त्यही भएर हामीले चाहिँ गठबन्धनबाट उनीहरू बाहिरपछि थप सरकारका विषयमा चाहिँ छलफल गर्ने भनेर भनेका छौं भनेर कुराहरू आइरहेका छन्। के हो यो खासमा?
होइन, कांग्रेसले माओवादीले धोका दियो भन्ने कुरा गलत हो। हामीले धोका के धोका दिएका छौँ? उहाँहरूले प्रचण्डलाई प्रधानमन्त्री हामी बनाउँछौँ भनेर हामीलाई समर्थन गर्नुभएको थियो। हामीले के भन्यो भने अहिले बजेट लगायतको यो सन्दर्भमा अहिले त्यो कुरा सम्भव छैन र राष्ट्रिय सहमति नबन्ने स्थितिमा सरकार नेतृत्व गर्नु पनि उचित छैन भनेर हामीले त्यति बेला यो कुरा पछि गरौँ, अहिले नगरौँ।
होइन, संस्थागत निर्णय गरेर तपाईहरूले चाहिँ अब हाम्रो नेतृत्वमा सहयोग गर्ने भनेर अपिलै जारी गर्नुभयो नि त्यति बेला।
अनि संस्थागत निर्णय राष्ट्रिय सहमतिभन्दा बाहिर थिएन। संस्थागत निर्णय भने एमाले पनि समर्थन गरोस् भन्ने नै गरेको हो। एमाले समर्थन गरोस् र राष्ट्रिय सहमतिमा जाउँ भन्ने नै थियो, बहुमतीय सरकारको संस्थागत निर्णय थिएन। त्यसकारणले हामीले कांग्रेसलाई धोका दिएको भन्ने कुरा बिल्कुल होइन। तर अब त्यो उहाँहरूको पार्टीको आफ्नो विश्लेषण जे हो त्यसमा गर्नुहोला, त्यो उहाँहरूको कुरा हो। तर कुरा के हो भने यो कुरा अहिले सरकारको नेतृत्व परिवर्तन, नेतृत्व फेर्ने कुराले राष्ट्रको समस्या समाधान हुँदैन। कांग्रेस पनि हिजो हिजो यो संविधान नयाँ अहिलेको सरकार बन्दाखेरि राष्ट्रिय सहमतिमा आउने कुराको अरनबाट पछि हटेको हो। त्यसकारणले त्यसरी पछि हट्ने होइन, अब अगाडि बढ्नुपर्छ। जसको नेतृत्वमा सहमति हुन्छ त्यहाँ सहमति गरेर सरकार बनाएर जाउँ भन्ने कुरा हाम्रो हो। यो कुरा कसैलाई विश्वास र अविश्वासको कुरा नभएर राष्ट्रका अगाडि उपस्थित चुनौतीहरूलाई सामना गर्न यो देशका राजनैतिक पार्टीहरू तयार छन् कि छैनन् भन्ने प्रश्न हाम्रो अगाडि खडा भएको कारणले यो प्रश्नको उत्तर सबैले सकारात्मक ढंगले दिनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो।
तर शर्माज्यू, कम्युनिस्टको भोट ब्याङ्क एउटै भएकाले एमालेसँगको सहकार्य तोड्नुपर्ने दबाव त तपाईँको पार्टीभित्र त पक्कै होला नि।
फेरि भन्नुहोस् त।
जस्तो कम्युनिस्टको भोट ब्याङ्क एउटै हो भनेर चाहिँ जुन हाम्रो बुझाइ छ, त्यो कारणले पनि एमालेसँगको सहकार्य तोड्नुपर्ने दबाव त तपाईँको पार्टीभित्र आइरहेको छ भन्ने पनि हामीले सुनिरहेका छौँ नि।
होइन, भोट बैंकको कुरा, भोट बैंक एउटै दुइटै भन्दा पनि आखिर नेपाली जनता एउटै भोट बैंक हुन्। आम नेपाली जनता एउटै भोट बैंक हुन्। नेपाली जनताको ठूलो हिस्सा भनेको कुनै पार्टी विशेषमा नभएर नेपाली जनताले राष्ट्रको लागि, जनताको लागि मतलब के गरिरहेछ कसले भनेर मूल्याङ्कन गरिरहेका छन्। तपाईँले पछिल्ला 46 सालदेखि यता हेर्दै आयो भने नेपाली जनताको मूल्याङ्कन, नेपाली जनताको विवेक फरक ढंगले प्रस्तुत भएको छ। कुनै पार्टी विशेषमा निश्चित पर्सेन्ट रहेको छ, तर मूल हिस्सा भनेको जसले सिङ्गो परिणामलाई उथलपुथल पार्न सक्छ त्योले स्वतन्त्रतापूर्वक विवेक प्रयोग गरिरहेको मैले पाएको छु। त्यस कारणले त्यो मुख्य कुरा होइन। नेपाली जनता आफैमा भोट ब्याङ्क हुन्। यति बेला भोट ब्याङ्क भन्दा पनि संविधान निर्माण गरेर जनताको अधिकारहरूलाई सुनिश्चित गरिएको सन्दर्भमा भोट ब्याङ्क तिर त्यति धेरै हाम्रो चिन्ता छैन, किनभने एजेन्डाहरू मार्फत जनतासम्म ती कुराहरू पुग्नेछन्, पुर्याउनेछौँ, पुर्याएका छौँ। त्यसका मुख्य कुरा त्यो भोट ब्याङ्कको लागि होइन। मुख्य कुरा अहिले कंग्रेसलाई बाहिर राखेर हामीले मात्रै यी निर्वाचनहरू गर्न सक्दैनौँ, यो सरकारले गर्न मात्रै सम्भव छैन। त्यसो नगर्दा संविधान कार्यान्वयन हुँदैन कि, किनभने 74 माघ यति गते फलानु निर्वाचन गर्ने भनेर संविधानमा तोकिसकेको सन्दर्भमा यो कुरा कार्यान्वयन भएन भने हामी त यो संविधानमा अहिले एजेन्डाका प्रस्तावक हौँ, त्यसको लागि त्याग बलिदान ठूलो भएको छ, त्यसको लागि लडेका छौँ, त्यसप्रति हाम्रो धेरै माया छ, यसलाई बचाउनुपर्छ भन्ने हाम्रो कुरा छ, त्यसको लागि सहमति पनि आन्दोलनकारीहरूले गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको छ। यो गरेर अगाडि जानको लागि संविधान निर्माण गर्दा तीन पार्टीको जसरी सहमति भएको थियो, कार्यान्वयनका लागि, होइन सरकारको कुरा पनि छोड्छु, कार्यान्वयनको लागि यो सहमति हुन जरुरी छ। तर प्रतिपक्ष र सत्ता पक्ष भएपछि त्यहाँ त्यो फेरि गडबड भइहाल्छ, समय सीमा मिचिन्छ, ढिलाढाला हुन्छ, कार्यान्वयन हुँदैन। संविधान कार्यान्वयन भएन भने देश ठूलो सङ्कटमा पर्छ भन्ने हाम्रो निष्कर्ष पाए।
अब यहाँले सहमतीय सरकारमा जोड दिए पनि यदि अब एमाले सहमतीय सरकारका लागि पहलकदमी लिएन र भोलिका दिनमा चाहिँ मधेसवादी दलहरू पनि आएर चाहिँ एउटा सरकार बनाउने कांग्रेससँग सहमति भयो भने, कांग्रेसले त्यो प्रस्ताव गर्यो भने तपाईँहरू तयार हुने कि नहुने?
होइन, त्यस्तो अवस्था आउँदा हामीले त पहल गरेकै छौँ राष्ट्रिय सहमतिको लागि, हामी गर्छौँ। काङ्ग्रेससँग पनि, मधेसवादी दल पनि, अरू दलहरूसँग पनि सहमति गरेर जानु पर्दछ। त्यसमा एमाले पनि आउँछ, एमाले छुट्टै रहँदैन, मेरो कुरा यो।
तपाईँहरूले आउँछ भने पनि एमाले त आउने सम्भावना त एकदमै कम छ भन्छन् नि कतिपयले।
त्यो त हामी निकट भविष्यमा देखिने कुरा हो। अहिले अब ग्यारेन्टी त मैले भन्न सक्ने कुरा होइन, तर यो आवश्यकता त एमाले महसुस नगर्ने, त्यहाँको कार्यकर्ताले महसुस नगर्ने, एमाले भित्रका नेताहरूले यो अहिलेको संविधान कार्यान्वयनको आवश्यकता महसुस गर्छ कि गर्दैन त?
हजुर
गर्दैन। हामीलाई संविधान जरुरी छैन, सहमति गर्नु जरुरी छैन भन्छ त भन्दा भन्दैन। त्यति गैर जिम्मेवार कुरा गर्न सक्दैन एमाले, किन जिम्मेवार पार्टी हो।
हजुर
त्यस कारणले एमाले पनि सँगै आउँछ भन्ने मेरो विश्लेषण हो।
हजुर। शर्माज्यू, हामी श्रोताको जिज्ञासातर्फ लाग्छौं। हामीसँग समय पनि एकदमै कम छ। मैले कृपया एकदम संक्षेपमा उत्तरको अपेक्षा राख्दछु। बालकृष्ण बजगाईले भक्तपुरबाट सोध्नुहुन्छ, कंग्रेसले त राष्ट्रिय सहमतिको सरकारमा चासो नै देखाएको छैन। यस्तो अवस्थामा एउटा जिम्मेवार अथवा संसदको सबैभन्दा ठूलो दलले राष्ट्रिय सहमतिको सरकारमा चासो नदेखाउँदा कसरी राष्ट्रिय सहमतिको सरकार बन्ला भनेर सोध्नुहुन्छ उहाँहरूले।
चासो नदेखाएकोले चासो पैदा गरेर बनाउने हाम्रो कुरा हो।
सूर्य प्रसाद यादवले सप्तरीबाट र डीपी नेपालले चाबेलबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, प्रमुख शीर्ष दल कंग्रेस, एमाले र माओवादी एकै स्थानमा उभिनु मात्रै राष्ट्रिय सहमति हो कि अन्य दललाई पनि त्यसमा चाहिँ समावेश गर्नु राष्ट्रिय सहमति हो? अहिले मधेसवादी दल चाहिँ संविधानप्रति अपनत्व महसुस नगरेर बाहिर छन्, उनीहरूलाई कसरी तपाईँहरूले राष्ट्रिय सहमतिको सरकारमा सामेल गराउनुहुन्छ भनेर सोध्नुहुन्छ।
मधेसवादी दल, जनजाति, आदिवासी, थारू लगायतका असन्तुष्टिहरू जे छन् ती सबैलाई पनि एउटा सकारात्मक निकासमा ल्याउने र सहमतिमा ल्याउने र सबैलाई एक ठाउँमा ल्याएर यो संविधान कार्यान्वयन गर्नु नै राष्ट्रिय सहमतिको सार वस्तु हो।
मेघराज पौडेलले सप्तरीबाट, चुडामणि भट्टराईले मोरङबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। अहिले मधेसवादी दलले संविधान पुनर्लेखनको मुद्दा उठाइरहेका छन्, तपाईँहरू चाहिँ सहमतीय सरकार बनाएर चाहिँ संविधान नयाँ कानून संविधान कार्यान्वयनका लागि कानून बनाउने कुरा गर्दै हुनुहुन्छ, यो कसरी सम्भव छ भन्नुहुन्छ?
पुनर्लेखन सम्भव छैन। मधेसवादी दलले उठाएका विषयहरूमा छलफल गरेर एउटा सहमतिमा गरेर उहाँहरूको कुरालाई पनि आजको आवश्यकता अनुसार सम्बोधन गर्न सकिन्छ र गर्नुपर्दछ।
भनेपछि संविधान पुनर्लेखनको जुन कुरा उठिरहेको छ त्यो सम्भव नै छैन।
पुनर्लेखन सम्भव छैन, तर उहाँहरूका मागलाई सम्बोधन गर्नको लागि आवश्यक संशोधन गर्न सकिन्छ।
अब अन्त्यमा भनिदिनुहोस्, आज तपाईँहरूको बैठक पनि छ, सायद हेडक्वार्टरको बैठक होइन, माओवादी केन्द्रको, यो विषयमा सरकारको विकल्प खोज्ने विषयमा पनि केही नेताहरूले कुराहरू उठाएका छन् रे, यो विषयमा केही त्यस्तो छलफल हुने अथवा निर्णय हुने सम्भावना छ कि छैन बैठकमा?
आजको बैठकमा सरकार परिवर्तनको सन्दर्भमा भन्दा पनि सहमति, राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भनेर जोड दिने कुरा र मैले संसदीय दलमा राखेको प्रस्तावको बारेमा छलफल हुने कुरा र सँगसँगै आन्तरिक संगठनात्मक महाधिवेशन लगायतका तिथिमिति तय गर्ने, सेड्युल निर्माण गर्ने कुराहरूमा छलफल हुने छ।
तपाईँकै पार्टीका सचिवले चाहिँ असार 15 समयको समय सीमा एमाले हामीसँग मागेको थियो, अब उसँग बसिरहन कुनै त्यस्तो सम्झौता बाध्यकारी अथवा त्यस्तो खालको बन्धन छैन भनेर जुन कुरा बाहिर बोल्नु भएको थियो, यो कुराले पनि त संकेत गर्छ नि अलिकति अब एमालेबाट चाहिँ हामी चाहिँ बाहिरिनुपर्छ, कंग्रेस सहितको सरकारमा जानुपर्छ भन्ने कुरालाई त बल दिन्छ नि त।
होइन, त्यो कुरा पनि एउटा सहमतिकै सरकार बनाउने प्रक्रियाकै एउटा अङ्गको रूपमा उहाँले भन्नुभएको हो।
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ सहमतिको सरकार बन्छ भनेर?
किन यो बाहेक राष्ट्र अगाडि बढ्न सक्दैन, यति पार्टीहरूले राष्ट्र अगाडि बढाउनु पर्छ भने यो बाहेक विकल्प छैन, त्यस कारणले म विश्वस्त छु।
हस्, कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।
श्रोता, आज हामीले वर्तमान सरकारको विकल्प खोज्ने सन्दर्भमा भइरहेका केही प्रयास र सत्ता साझेदार माओवादी केन्द्रको त्यसमा भूमिकाबारे पार्टीका एकजना नेता जनार्दन शर्मासँग कुराकानी गर्यौं। आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय सकिसकेको छ। आइतबार फेरि फरक विषयवस्तुसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि नेक्स्टका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।